अरूहरूको कस्तो हुन्छ सिक्स प्याक है, तर यहाँनिर हाम्रो केटाको सिक्स प्याक चाहिँ हेरिदियो है गाइस। स्वर्ग आए जस्तो भयो नि त गाइस, हेर्नु त।
प्याराग्लाइडिङ उडाइदिनुपर्छ ल।
ल है त भएन।
ल।
सो त्यही नै हो गाइज, अनि हामी चाहिँ यता कटर खाँदैछौँ।
हेर्नु तैँले अचार लाउनु होला नि यो यहाँ।
Welcome back to my new video guys. अनि आजको भिडियोमा हजुरहरूलाई एकदमै स्वागत छ। अनि आज चाहिँ हामी कति बजी, 10-11 सायद बजिसकेको छ। दिउँसोभरि पानी परेर लाइन पनि आएको छैन, पुरै यस्तै चलिरहेको छ है। अब चाहिँ हामी पौडी खेल्नलाई जानु लागेको, हामी नाना भेना कान्छी साथी है। अब आजको भ्लग पौडीको छ, कस्तो हुन्छ धेरै पछि खेल्न गइरहेको छ एउटा दामी नेचुरल सावरमा। त्यो गाइस तपाईँहरू भ्लगलाई हेर्नु होला, इन्जोय गर्नु होला है त।
सो गाइस, भेना चाहिँ हाम्रो अफिसमा ढाँटेर आउनुभएको थियो छुट्टी लिएर आज पौडी खेल्नलाई। अनि हामी यति ग्याङ जाँदैछौँ, पछाडि दुईजना ग्याङ आउनु हुँदैछ। आज चाहिँ हामी गएर मस्त पौडी खेल्ने। मौसम चाहिँ फेरि पौडी खेल्ने खालको छैन, यो एकदम चिसो छ, पानी सानी पर्नु लागेको छ।
अब दिन पछि हो, अब त्यही गर्मी सम्झेर भने पौडी त हान्नु पऱ्यो।
त्यही हो, त्यही त। बाहुबली झर्ना जानुको लागि चाहिँ हामीले यो बाटो
कालिज उड्दैछ है।
ओए
जानुपर्ने हुन्छ। कालीजी हुन्छ कुखुरा होला।
कालिस त जे भयो, तर आज शिकार त मेरै हातदेखि जाला जस्तो लाग्यो होइन।
कालिज होइन, कालिज होइन, कालिजको भाइ
ए त्यो यसको मासु खाएको छु आप्पाले मारेर खुवाएर।
गयो ल, गयो हो।
ऊ उड्यो,
लु
कतिवटा रहेछ? तिन चारवटा है।
बोसो हुँदो रहेछ हौ भेना धेरै।
ए यस्तो हेर्नै, यहाँदेखि अब यत्रो छ भनेपछि यो ठुलो ठुलै चिज चाहिँ ठुलै हो होइन।
आप्पाले खुवाएको थियो पहिले। भेना म खाने हो त,
पक्रेर कि लगेर खाइदिउँ है।
पकाउन त के सकेला
सकिन्छ त तिनजनाले त।
मारियो भने होइन, यस्तो हो, मारियो भने खाए रुच्छ कि रुच्दैन भन्ने कुरा।
यो उमेरमा त होइन, उडेको चरा पक्र्ने उमेर पो थियो त। कस्तो यो,
दुईजना यहाँ र यहाँ बस्नु, म उतातिर उडाइदिन्छु होइन।
त्यही त, उड च्याप्पै परिहाल्ने।
अनि त्यहाँ च्याप्पै पक्रिने, सायद त्यहाँदेखि उडाउँदा उयोमा आउनु सक्छ होइन।
अँ त्यो च्याप्पै,
अनुमान गर्न सकियो नि त होइन।
त्यही त, पक्रिने आफ्नो ठाउँमा छ, तर
अनुमान चाहिँ अब त्यहाँदेखि त्यहाँ होला।
सुरुमा अनुमान गरेर चाहिँ
कहाँ भनेपछि रुखमै चढ्नुपर्छ क्या एउटा।
हामी चाहिँ हाम्रो बाहुबलीको झर्नातिर लाग्यो है गाइज।
मेन आविष्कार केन्द्र चाहिँ अगाडिको मान्छे।
यस्तो बाटोबाट जानुपर्ने हुन्छ गाइज बाहुबलीको झर्ना।
त्यति सजिलो कहाँ,
मडु ल्याउनु भएको छैन नाना, मडु। बाटो भ्यू गाइज, हामी चाहिँ यस्तो बाटोबाट चाहिँ बाहुबली झर्ना जानुपर्ने हुन्छ।
यस्तो स्ट्रगल गरेर भएपछि पछि सक्सेस देखाइन्छ कस्तो चाहिँ।
त्यही त, यस्तो स्ट्रगल गरेर हजुरहरूलाई देखाउन गइरहेछौँ। ए
पारीको त्यो एउटा गाउँ पनि देखाइदियो न।
देखिहाल्नुहुन्छ नि हाम्रो गाइजहरूले यस्तो ठाउँ, what peaceful ठाउँ, प्लेस।
यस्तोतिर बाख्रा चराएर यता चरेर भित्तामा आफू यहाँ माथि बस्नु कति हुन्छ? कस्तो भनेको यतै चर्नु, यहाँ बस्नु, अनि ढुङ्गाले हान्नु यसो।
यस्तोको मजा कति मजा।
भाइ एकचोटि उता त पक्रिन
यस्तो चाहिँ हो क्या हाम्रोतिर लेखतिर
भर्खरै यहाँको यसले त यो कम्ती मजाले खान्छ कुरो बाख्राले। अस्ति घोर्ली बाख्रालाई होइन स्वामी, साङमा कि खानु बोलाएको त नआउने अरे, टिपेर दिन्छु त हुँदैन।
हजुर।
यसो हेरेको त राम्रो र राम्रो रहेछ, मेरो पालो मै पखाएँ।
लु
अमिलो झार के।
यति साह्रो हरियालीहरू न गाइज, यार के दामी छ क्या ठाउँ। यस्तो पिसफुल ठाउँतिर नि आउनु पर्यो नि त मान्छेहरू।
अनि
सहर बजारमा मात्र बसेर भएन कि गाइज। हेर्नुहोस् हेर्नुहोस्, वाट स्वर्ग आए जस्तो भयो नि त गाइज, हेर्नु त।
BM3
गाइज स्वर्ग हो नि त यो त। हेर्नु न गाइज, हेर्नु भ्यू, बाप्रे।
यहाँ पनि छ त। यो BM4 भनेको यसको मतलब यो चाहिँ पोइन्टेड हो भनेको सर्वे गरिसकेको बाटो हो होइन।
के हो यसको मतलब चाहिँ भेना? ए
यसको चार कुना चाहिँ यता यताको चाहिँ यो देखाएको।
यसले मार्ग बुझौँ है गाइज के भनेको रहेछ भनेर।
1 करोडको योजना छ होइन भाइ?
हजुर।
ठेकदार चाहिँ म।
तपाईँ ठेकदार?
होइन, ठेकदारै म हो हुन चाहिँ होइन।
हजुर।
तर मेरै नाममा आउँछ भन्ने होइन, अब कसले कति पर्सेन्ट मुनि गर्छ होइन।
मलाई नि बोलाउनु हुन्छ होला नि त, सालो भेना मिलेर अब 1 करोडको यहाँनिर बाटो भन।
ल 1 करोडमा धेरैमा धेरै खर्च होला, 80 लाख। 20 लाख त तिम्रो भयो।
अरू त अब ल है भेना, यो चाहिँ एक्लै एक्लै नगरौँ है भेना। पो भएन नि त भेना।
यसलाई चाहिँ होइन प्याराग्लाइडिङ उडाइदिनुपर्छ। ल ल यसलाई कस्तो मजा आयो।
ल है त भेना। प्याराग्लाइडिङ उडाएको नि जुगालाई ढुङ्गामा राखेर। ओ ओइ गाइस, कटर हेर्नु न, कटर कसले खानु भएको छ कि? कटर चाहिँ यहाँ अनि यस्तो गहिराई ठाउँमा हेर्नु न, यहाँनिर घर एउटा अनि त्यहाँनिर एउटा यस्तो क्रेजी के गाइस, क्रेजी यस्तो ठाउँमा आइपुगिसक्यो कि हामी चाहिँ अहिले। अब कटर खाने हो त्यो गाइस। आँप देखेर गाइस हेर्नु न,
के भएर दोरी
यसको मुख यता हेर कान्छी, कान्छी ओइ कान्छी यता न यता,
एउटा आँप त उहाँ झुन्डिरहेको छ।
भनेको आँप चाहिँ दोरीदेखि।
यसको मुख यस्तो रसाइरहेको छ।
खाना खाना दाँतै कुटेको
हेलो नमस्कार हजुर।
यो चाहिँ हाम्रो कटर रहेको छ गाइस, कटर पाएको रहेछ यार।
हेलो बोल्दैन
फाइनली हामी घर भएको ठाउँमा आइपुगेछौँ। यहाँबाट तलतिर जानुपर्ने हुन्छ अब हामी। हेर्नु तैँले अचार लाउन होला नि यो आँप,
बसेर खानु न ल।
ए ल
आँप त्यहाँ त्यहाँ पुगिसक्यो भने तँलाई त दाँत कुडे होइन, टिर्दिउँ ल भेना।
बोक्नु समिरो हो त्यो।
ल वारपार यतै
बसौँ न हाम्रो के हो
उधोपट्टि पनि ए
पल्लोपट्टि जानु तपाईँ।
त्यो चाहिँ के हो फेरि?
ए
दाजु
कटर फोर्दाखेरि त
ल है भेना
ल भाइ what kinds of
फर्किसक्यो त। ल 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 है
दाजु जाँड फिजाउनु भएको रहेछ, मलाई एउटा पिरा दिनु। ए रिया कटर खाएर अब है सिसी।
हेर्नु त गाइस, ल
ल देखो न गाइज,
ल कुलुङ फोटो नि खिचेन। सो त्यही नै हो गाइज। अनि हामी चाहिँ यता कटर खाँदैछौँ। यहाँ यता बस्छ, यहाँनिर बसौँ।
एउटा मात्रै भयो हुन्छ दाजु, पर्दैन पर्दैन अरूलाई पर्दैन।
देख्न सक्नुहुन्छ कटर
बस यहाँ बस न।
आउनु न,
यस्तो फेरि यो चाहिँ अलिक गुलियो खालको रहेछ क्या।
आउनु आउनु बुहारी
खोइ कहाँ छौ? लो ए
कटहर घारीमा बसेर पनि नखाएको भने त कुडा पो खान्छ।
लौ ठिक त।
दाजु खानु न।
हेर्नु त कटरको गाइस
कहिले गएको?
चल्दैछ है अझै भेनाको धम्माधम है,
पोलेर के गर्ने?
चमाचम ब्युटिफुल होइन।
होइन होला हौ।
मजाले खाँदो रहेछ कान्छाले हो।
लास्ट बवाल के लास्ट कटर।
खाइदेऊ खाइदेऊ ल खाइदेऊ।
एउटा चाहिँ राम्रो टिपिदिनु त।
लाग्यो हामी तलतिर गाइस, हाम्रो बाहुबली झरनातर्फ। यहाँनिर खाइपियाइ गरियो कटर सटर गाउँको लोकल। अब मासतिर लाग्यो है।
हजुर होइन, हामीलाई त लागेन।
झरना जानुको लागि सुविधा यस्तो राम्रो बाटो पनि रहेछ।
बब्बाल
हजुरहरू पनि मोरङ जिल्ला चाहिँ घुम्न आउनु पर्यो, तर मोरङ जिल्ला त अहिले भएन रमितेमा मान्छे बाफ्रे भेना। त्यो पहिले सुरु हुनुभन्दा सुरु हुँदाखेरि हेर्दा र अहिले त
अस्ति त्यही तल झन्डा गाडेको ठाउँ
त्यो त्यस्तो थिएन नि त पहिले। अब हाम्रो है झरनामा पुगेपछि एकैचोटि हेर्नुहोस् गाइस, दामी झरना यतै तलतिर होला कराउँदैछ। गाइस हामीले चाहिँ झरनामा आइसकेको छौँ है त। ल नानाहरू मासतिर आइपुग्नु हुँदैछ होला। हामी दुईजना चाहिँ झरना भएको ठाउँमा फाइनली आइसक्यौँ guys. Guys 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 what a झरना गाइस। यहाँनिर गर्मी भएको मौसममा अब हान्नुपर्ने हुन्छ हामीले नुहाइ धुवाइ। स्वागत छ सबजनालाई झरनामा। डेन्जर डेन्जर ठाउँ नै छ है गाइस तलतिर त, म त हेर्नुहोस्।
मान्छे हिँड्ने है फेरि।
गाइस, ल ल ल ल ल रेना चढ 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 चढ। अरे बाहुबली पहाड़ों से मिलके ज्यादा प्राण है तू, जय सा रुद्र सा। गाइस लास्ट मजा भइरहेको छ यार, एकदम दामी। ल ल ल ल भेना, यता त फेरि ढुङ्गा छ है भेना, गहिरो छैन, खुट्टा खुट्टा घोचा गहिरो छैन। गाइस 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 यति मजा आइरहेको छ नि गाइस, यस्तो यस्तो मजा छ नि गाइस। आम्मामा हेर्नु न झर्ना साइड कस्तो टल्काइदिएको यार। गाइस अहिले चाहिँ मजाले खेली पनि सकेँ मैले चाहिँ। अब उहाँहरू सक्नुहुन्छ कि हुन्न, म चाहिँ एकदम चिसो लाग्छ क्या फेरि, त्यो भएर खेली पनि सकेँ एकदम मजाले गाइस। अरूहरूको कस्तो हुन्छ सिक्स प्याक है, तर यहाँनिर हाम्रो केटाको सिक्स प्याक चाहिँ हेरिदियो है गाइस। ल ल ल ल हाम फाल्दै है, हाम फाल हाम फाल। त्यही हो, म चाहिँ एकछिन यहाँनिर खेलिसकेको, अब कपडा लाउनु पर्यो भन्ने सोचमा म चाहिँ छु है। यस्तो जङ्गलको बिचमा छ यो चाहिँ, हाम्रो चाहिँ लुगा सुकाउने ठाउँ है। हाम्रो यहाँ चटपटेको लागि सामान हुँदैछ, यहाँनिर अरू सामानहरू यहाँनिर, अनि यहाँ भुजा यहाँनिर के हुँदैछ, अनि खानालाई पर्खिरहेछौँ हामी यहाँनिर बनाएर। अब एकछिनमा टक्कसँगले बनाएर चाहिँ खानुपर्ने हुन्छ चटपटे हामीले। यो हाम्रो चटपटे घोल्ने कार्यक्रम हुँदैछ, सबजना भेला भएर है। यो त नि म जब जङ्गलको
तर मलाई चाहिँ सुरुमा
यो नि त
ओरिजिनल पनिर
मजा त मजा चाहिँ यो हो क्या, यता बसिहाल्छ नि चटपटे गाई।
कहाँ बस्छ नि?
मैले बनाएको
अझै दाँत त कहाँ नकुडिनु र कुडियो। अब चाहिँ हामी फिर्किन लागेको गाइस, यहाँबाट खेलिसकेर पनि एकदमै मजा आयो। खाजा साजा पनि हामीले टक्कसँगले खाइसकेको छौँ है। अब चाहिँ हामी सबजना फिर्किन लागेको र अब हाम्रो भ्लग चाहिँ यति यति नै थियो भन्यो भने हामी अब सिधै घर पुगेर भेट्नुपर्छ। र यो आजको भ्लग हजुरलाई के कस्तो लाग्यो हजुरहरूले राम्रोसँगले कमेन्ट समेन्ट गरेर प्रतिक्रिया दिनु होला। अब चाहिँ हामी चाहिँ घर पुगेर भेट्नुपर्छ है।
फाइनली गाइज हामी चाहिँ अघि घर आइपुगेको सकेको थियौँ पौडी खेलेर पनि। यहाँनिर चाहिँ यहाँ देख्न सक्नुहुन्छ एकदमै अनएक्सपेक्टेड कुरा, हाम्रो यो अछेता रे के अरे
मैले पकाएको भन्नु
वाचिपा।
वाचिपा रेडी भइरहेको रहेछ यहाँनिर, लोकल कुखुराको एकदमै।
यो चाहिँ वास्तवमा हाम्रो राईहरू, राई लिम्बूहरूको होइन वाचिपा। पछि होटलहरूले चाहिँ त्यसलाई नै चाहिँ परिमार्जन गरेर बिर्यानी बनायो क्या। वास्तवमा यो
ओ है ल एकदम
होइन, के हुँदैछ आज मेरो
गाइस हाम्रो अर्ग्यानिक अन्डा चाहिँ बोटमा फल्ने अन्डा
यो बाहिर
गाइस हेरौँ है त टक्कसँगले। वाह
के खान्छ
अखै हेरौँ है ल गाइजहरू
बाबा पनि चिज खान्छु न।
के पो खाइँदैछ।